धन्यवाद देवीरामजी, हाम्रो अपिललाई पढिदिनु भयो पूर्ण रूपमा। यसको के परिवेश हो भन्ने कुरा अलिकति म राख्ने अनुमति चाहन्छु। मुलुकमा जब यो हिंसा भयो र बढ्दै गएको देखेपछि हामी केहीलाई यो समूहका मध्येबाट र बेसिकली यो कुरालाई हामीले केही न केही र अर्को के देखा पर्यो भने यस्तो अवस्थामा पनि मुलुकमा यो आह्वान गर्ने पार्टीगत देखा पर्यो कि मुलुकलाई जोड्नु पर्यो, सबैलाई समावेश गरेर आह्वान गर्नुपर्नेमा पार्टीगत रूपमा आयो कि र पार्टी पार्टीले नै त्यो देश जोड्नु पर्नेमा झन् विभक्त गर्ने देश देखिएपछि हामीले तीर्थ कोइराला, वरिष्ठ पत्रकार तीर्थ कोइराला, जीवराम भण्डारी र मेरा बिचमा हामी कुराकानी गऱ्यौँ, एउटा ड्राफ्ट गरौँ न त, जसले गर्दा त्यो ड्राफ्टमा सबै कुराहरू परुन्, सबै पऱ्यो भन्न त म भन्न सक्दिनँ, त सबै कुराहरू परुन् र समाजका विभिन्न तब्काका जुनसुकै राजनैतिक दलका हुन्, जुनसुकै पेसाका हुन्, तिनलाई समावेश गर्न सकियो भने एउटा सन्देश जान्छ कि भन्ने दृष्टिकोणबाट यसको मस्यौदा गरिएको हो। र यो मस्यौदालाई हामीले यो समूहमा राजा थापालाई मैले यो समूहका सम्पूर्ण सदस्यहरूमा यसलाई उ गर्न, जानकारी दिन र त्यसमा थपघटको लागि अनुरोध गरेका थिएँ भने त्यस्तै गरी हामीले उसको राष्ट्रिय सरोकार मामलाको पनि गरियो। र अनि त्यसपछि बानेश्वरमा एउटा पाकाहरूको चौतारी छ, जहाँ 90 वर्ष पास गरिसकेका व्यक्तिहरू पनि सधैँ 3 बजेदेखि 5 बजीसम्म बस्छन् र रमाइलो गर्छन्। अनि त्यहाँ पनि यो विषयमा हिजै छलफल गराएर उहाँहरूको प्रतिक्रिया र अरू विश्वविद्यालयका प्राध्यापकहरूसँग अनि यो वकिलहरूसँग, पत्रकारहरूसँग विभिन्न स्रोतबाट उहाँहरूको अनुमति लिएर उहाँहरूको व्यक्तिगत कुराकानीको अनुमतिको आधारमा नाउँ राखिएको हो। यो नाउँमा हामीले वर्णानुक्रम पनि राखेका छैन, अब त्यो टिप्दै गएको हो त्यसलाई। र त्यसमा एकजनाको नाउँमा अलिकति पदमा गलत भएको छ, त्यो मैले आफैले हिजो राति 10 बजे सिद्ध्याउनु पर्यो हुनाले त्यो मलाई सोध्ने मौका पनि भएन। र रामबाबु नेपालजीको त्यहाँ पूर्व सहायक महालेखा परीक्षक भन्ने परेको छ, त्यो होइन। त्यसको लागि म टाइप गर्ने हुनाले मैले क्षमा माग्छु, पूर्व नायब महालेखा परीक्षक हुनुपर्छ। र यो हिजै राति विभिन्न ठाउँमा पठाइएकोमा आज यसको फुल उसमा यसको पूर्ण पाठ हाम्रोकुरा.कममा प्रकाशित भएको छ। त्यसपछि आएर साँगु न्युजले पनि यसलाई प्रकाशित गरेको छ, तर अनलाइन खबरले पिक गरेको छ। त्यसमा सबैको नाउँ उनीहरूको अधिकार हो, हामीले पठाउँदा सबैलाई पठाइदिया हो र अरूहरूलाई पनि पठाइदिएका छौँ। र हामीले एक प्रकारको नागरिकको दायित्व निभाएको हो। र यसमा मस्यौदा गरिसकेपछि दुईजना मित्रहरूको हामीले वास्तविक रूपमा बिर्सिएकै रहेछौँ, त्यसको लागि हामीले धन्यवाद भन्नुपर्छ। भाइराजा पाण्डेजीले के उल्लेख गर्नुभयो भने यहाँ इसाई र किराँतको पनि उल्लेख गर्नुभयो। वास्तविक रूपमा त्यो समावेश गर्नुपर्ने नै थियो, त्यो हामीले पछि बेलुका समावेश गरेका हौँ। र अर्को भनेको त्यो जुन भएको छ धनजनको क्षतिको हामीले सहानुभूति व्यक्त गर्नुपर्ने थियो, त्यसमा पनि स्लिप भएको थियो, त्यसलाई पछि समावेश गरिएको हो। र रामबाबु नेपालजीले अझ एउटा थप दिनुहोस् पनि भन्नुभएको थियो, भ्याइएन, धेरै त्यसै त लामो भइसकेको थियो यो। त्यो के थियो भने पार्टीहरू आफूले पनि अझ सशक्त हुनुपर्छ भनेर राख्नुहोस् भन्ने थियो, त्यो सही नै हो। र यी हामी अब भनौँ न समसामयिक विषयको छलफलको लागि बस्ने गरेको, मुलुकका स्थितिहरूको छलफल गर्न बसेको नातामा अहिले मलाई अनि हामीलाई के लाग्यो भने देश एक प्रकारले जलेकै अवस्था थियो। त्यस्तो जलेको अवस्था, किनभने हामीहरू जुन त्यो एरियामा हिँड्ने मानिसहरूलाई, त्यहाँ काम गर्ने मानिसहरूलाई, त्यो क्षेत्रमा मैले काम पनि गरेको छु। म 40को दशकमा त्यो क्षेत्रमा मेरो पोस्टिङ भएर मैले कामै गरेको छु र त्यो विकसित, त्योबाट आज त्यो क्षेत्र विकसित भएको र त्यहाँ जलेको देख्दाखेरि नराम्रो लागेको हो। सायद अब धन्न त्यो आगो मासतिर आइदिएन है, आइदिएन, तर अझै पनि त्यो आगो निभिसकेको छ जस्तो लाग्दैन।
मैले अर्को एउटा जानकारी यो परिवेशमा यहाँहरूको लागि जानकारी दिनुपर्ने हुन्छ, तर कुनै समुदायलाई मैले आक्षेप लगाउने दृष्टिकोण होइन। सन् 2000को सुरुवाती वर्षमा दिल्लीमा नेपाल र भारतको सम्बन्धको बारेमा एउटा ठुलै सम्मेलन भएको थियो। त्यसमा राजनीतिक दलका व्यक्तित्वहरू, उदाहरणको लागि सागर शमशेर राणा, रामशरण महत, भरतमोहन अधिकारी लगायत पत्रकारहरू, वरिष्ठ पत्रकारहरू र हामी केही व्यक्तिहरू गरेर हामी व्यापारीहरू पनि थिए। हामी 15-16 जनालाई दिल्लीमा ओआरएफले एउटा सम्मेलन गरेको थियो, जसमा भारतीय पक्षका विज्ञहरू पनि थिए, पूर्व जनरलहरू, पूर्व एडमिरलहरू र त्यसपछि अनि पूर्व परराष्ट्र सचिवहरू थिए। र त्यो बेला नेपालको राजदूत हुनुहुन्थ्यो भेगबहादुर थापा र भारतीय परराष्ट्र सचिव हुनुहुन्थ्यो कवल सिंह। र त्यहाँ अझ पनि मलाई याद छ, एकजना मलाई लाग्छ प्रोफेसर लामाले प्रस्तुत गरेको त होइन, कुनै आर्मी जनरलले प्रस्तुत गरे जस्तो लाग्छ। त्यो बखत अन्यथा नलिदिनु होला, म कुनै धार्मिक उत्तेजना फैलाउन चाहेको छैन, जसले हेरिरहनु भएको छ माफ गर्नु होला मैले जुन शब्द प्रयोग गरेँ। त्यसमा पुरै नेपालको दक्षिणी भेगमाथि हाम्रो निगरानी छ। यति मात्रै होइन, पाल्पा जस्तो ठाउँ र गुल्मी जस्तो ठाउँमा पनि हाम्रो निगरानी छ, हामी सजग छौँ। र त्यहाँ जुन किसिमका घटनाहरू, जुन किसिमको संस्थाहरू बन्दै गरेका छन् त्यसप्रति हाम्रो कन्सर्न छ भन्ने कुरा त्यो सम्मेलनमा उठ्या हो। त्यो सम्मेलनमा छलफलको क्रममा त्यो भारतीय मित्रहरूले प्रस्तुत गरेको कार्यपत्रमा त्यो कुरा त्यहाँ छलफलमा उठाएको थियो। यो सन् 2000 को कुरा गर्दैछु म। र 2003 मा त्यो सम्मेलनको आधारमा नेपाल भारत को सम्बन्ध च्यालेन्जेस एहेड भन्ने किताबै निस्किएको छ अङ्ग्रेजीमा। त्यो ओआरएफ र ओआरएफको लागि रूपाले पब्लिस गरेको छ। त्यो किताब निकै ठुलो छ, 300 पृष्ठको किताब छ। त्यसको कुनै च्याप्टरमा यो कुरा पनि परेको छ। यो त्यसैले उहाँहरूको त्यो कन्सर्न र पछि एकचोटि आज तकमा पनि हो कि कुन चाहिनेमा हो, नेपालको पुरै दक्षिणी भेगको त्यहाँ सिनारियोको लिएको थियो, त्यो फिल्म खिचेर, डकुमेन्ट्री खिचेर देखाइएको थियो। त्यो एउटा थियो भने केही वर्ष अगाडि, मलाई लाग्छ 5-7 वर्ष अगाडि भारतको अहिलेको सत्तासीन पार्टीको उपाध्यक्ष खोसियारी काठमाडौँ आउनु भएको थियो। खोसियारी काठमाडौँ आउनु बेलामा उहाँहरूको पार्टीकोसँग सम्बन्धित यो क्षेत्र हेर्ने, नेपाल क्षेत्र हेर्ने कुनै अर्को विद्वान पनि त्यहाँ हुनुहुन्थ्यो। म नाउँ अहिले लिन सक्दिनँ त्यो कारण, कुनै खास कारणबाट। र त्यहाँ हामी केही व्यक्तिहरूलाई काठमाडौँमै त्यो कार्यालय छ, त्यो ठाउँको नाउँ पनि म अहिले भन्न सक्दिनँ, त्यो मिल्दैन मैले डिस्क्लोज गर्न। उहाँहरूको एउटा कार्यालय छ, त्यो कार्यालयमा हामी 15-20 जनालाई बोलाइएको थियो। त्यो बोलाइएको बखतमा पनि यो दक्षिणी क्षेत्रको विषयमा उहाँहरू निकै नै चिन्तित देखिनु भएको थियो र त्यो दक्षिणी क्षेत्रको बाट एउटा कोरिडोर बनिएको छ, त्यो कोरिडोर कहाँ पुग्छ त्यो हामीलाई थाहा छ भनेको थियो। त्यो कोरिडोर कहाँ पुग्छ त्यो हामीलाई थाहा छ, यसबारेमा हामी अलि सजग छौँ, चिन्तित छौँ भन्ने कुराको सङ्केत दिइएको थियो। त्यसैले मलाई लाग्छ धन्य हो कि यसपालिको यो बारम्बार यस्ता घटनाहरू अहिले केही वर्षदेखि यस्ता घटनाहरू घटिरहेछन्। तर म सम्झन्छु सरकार 2028 सालको कुरा हो, त्यो बेला म गृह मन्त्रालयको तालिम शाखाको सेक्सन अफिसर थिएँ। बारा रौतहट काण्ड भएको थियो।
24 घन्टाभित्र हामी गृहमा, म गृहको तालिम शाखाको सेक्सन अफिसर थिएँ त्यो बेला, 24 घन्टाभित्र दुईटै जिल्लाको सिडिओ र प्रमुख जिल्ला, त्यो बेला पुलिसको इन्सपेक्टरै हुन्थ्यो त्यो बेला, तुरुन्त रातारात उनीहरूलाई तानेर, अञ्चलाधीशलाई तानेर अफिसर अन स्पेसल ड्युटी र मेरै सँगै काम गरेको एउटै नजिकै कुर्सीमा बसेका एकजना दुईजना त्यो बेलाका सिडिओहरू, सहायक अञ्चलाधीशहरूलाई रातारात हिँडाएर र हामीसँगै काम गर्ने सेक्सन अफिसरमध्ये म परिनँ, किनभने म तालिम शाखामा थिएँ। कानुन शाखामा बस्ने एकजना मेरा मित्र, उहाँको देहावसान भइसक्यो। हामी हिन्दुस्तान पढ्न जाने अवस्थामा थियौँ, तैपनि उहाँको 5-6 महिना उहाँलाई रोकियो, म चाहिँ नि हिँडिहालेँ, म तालिम शाखा भएर। त्यो बेला रातारात पठाएर कमान्ड लिएर त्यो बढ्न दिएको थिएन र त्यो बेला तुरुन्तै त्यो साम्य हुने बित्तिकै राष्ट्राध्यक्ष गएर त्यहाँ ऊ दिएको हो, सान्त्वना दिएको हो। र त्यसको केस स्टडी, जसको देहावसान भयो, पछि विश्वविद्यालयमा प्राध्यापक हुनु जानुभयो सिंहदरबार छोडेर हाम्रा साथी, उहाँले केस स्टडी बनाएको छ। त्यो केस स्टडी, त्यस्ता केसहरू गृह मन्त्रालयमा हुनुपर्ने हो। र त्यसपछिका घटनाहरू पनि धेरै भएका छन् र यो जुन किसिमबाट घटना घट्दै गइरहेछ, यसलाई राम्रोसँग विगतका अनुभवहरू पनि ध्यान नदिकन ध्यान नदिने हो भने यसले राम्रो रूप लिँदैन। त्यस कारणले पनि अब हामीलाई लाग्यो कि हामी ठिक छ, राजनैतिक दलहरू अझै पनि राजनीतिक रूपमा विभक्त भएर विज्ञप्ति दिँदै हुनुहुन्छ, तर हामी त्यसो भन्दा पनि सकिन्छ भने सबैलाई समेटेर यो सबै परिवेशलाई विचार गरेर यो ड्राफ्ट गरौँ भनेको। यो आफैमा सम्पूर्ण नहुन सक्छ, सकेसम्म हामीले संयमित भएर ड्राफ्ट गरेको हो। यसको केही अब यो पनि यस्तै छ, हेरौँ, केहीले प्रकाशित गर्नुभएको छ र आजको विषय पर्या हुनाले यही विषयलाई हिजो मात्रै गर्यो, केहीले प्रकाशित भयो र देवीरामजीले पढिदिनु भयो। अब यसमा छलफल गरौँ र यसको परिवेश मैले बताएँ। धन्यवाद।
हस्, नमस्कार।